गर्दै हाल्यो भने चाहिँ तपाईँको 200-400 नै पुग्छ।
ए।
प्लस गर्दै हाल्यो।
सुन्नु होला अलि राम्रोसँग, अलिकति यहाँ चाहिँ अब चित्त बुझेन भने भन्नु होला, अनि त्यही अनुसार गर्नुहुन्छ, किनकि त्यो मास्टर चाहिँ कताको हुनुहुन्छ?
चित्त बुझेन भने ट्रेनर। हाम्रो ट्रेनर हुनुहुन्छ यहीँ गुजधारा सतुङ्ग, अनि हाम्रो यो।
फाइनली वाट्सअप गाइज एभ्री वान, के छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर टक्क अघि बढिहाल्नु, फटाफट मेरो भिडियो हेरिहाल्नु। आज चाहिँ हाम्रो मर्निङ भ्लग हुँदैछ, किनकि आज हाम्रो 4 बजे भ्लग भनेको थियो, 4 बजे भ्लग चाहिँ भएन, किनकि सिसिर उठ्न ढिलो भयो। सिसिरको मोबाइल हराएको कारणले गरेर चाहिँ उसको मोबाइल हरायो नि त, अनि उसित चाहिँ अहिले हटाएर मोबाइल छ, अनि त्यो मोबाइलले चाहिँ उसलाई साथ दिएन छ, त्यही भएर ऊ चाहिँ सुते सुते भएछ नि होइन। ठिक छ, ऊ चाहिँ उहाँ पारी कुरेर बसिरहेको छ, म चाहिँ गइरहेको छु। आज हाम्रो जिमको भ्लग हुँदैछ यस्तो जाडोमा। अब मैले उसलाई थर्काउँछु है। सिसिर सर, ए ढिला हुने मान्छे, आज उसको मोबाइल बिग्रेर ऊ चाहिँ लेट। कति बज्यो अहिले?
होइन, चाबी छुट्यायो कि अझ भने।
चाबी पनि छुट्यो।
कहाँ
ठ्याक्कै कति बजे आउने भनेको थियो तिमी भन त?
4 बजे आउनु भने होइन, 6 बजे, 6:30 नि।
अनि कति बजे अहिले? आज नाइट भ्लग, म चाहिँ फेरि लाइट चार्ज गरेर बसिरहेको क्या, नाइट भ्लग गर्ने। हँ?
बेलुकाको लागि बेलुका डान्स हुने रहेछ।
4 बजेको लागि चाहिँ। ल ठिक छ। ऊ चाहिँ यस्तो हिरोमा आइरहेछ, अनि मलाई चाहिँ यहाँ चप्पलमा भिराइरहेछ फेरि।
चाबी लिएर आउनु नि
सिसिरले चाहिँ चाबी लिएर आउनु बिर्सेछ, अनि ऊ चाहिँ घर गएको छ, अनि मलाई चाहिँ अलि अप्ठ्यारो लाग्यो। अनि केटा आउँदै यहाँबाट टक्क लाएर।
गइसक्यो।
ल हामी चाहिँ अलिकति लेट भयो, आज चाहिँ ढिला पनि भयो। ठिक छ,
6, 7:30 बजे।
4 बजे भनेको 7 बज्न लागिसक्यो फाइनली भन्नुपर्दाखेरि चाहिँ। अनि हामी पुरै नाइटमा छौँ यहाँनिर। यो त खुल्लै छोडिदियो हिजो। ए, फाइनली सिसिरको जुम्बा हाउस आइयो होइन, एकछिन बस्दैछौँ। अब गाह्रो गाह्रो भइरहेको छ। हामी कति बजी आउने भनेको खासमा चाहिँ हाम्रो प्लान चाहिँ 4 बजे आउने भन्ने प्लान थियो। 4 बजे उठेर 4:30तिर चाहिँ यहाँ छिरिसक्ने भन्ने प्लान थियो। पिम्पल आएर। हेलो एभ्रिवान, के छ? नमस्ते, म रवि रोक्का। टक्क लाएर आज चाहिँ कहाँ छु म भन्दाखेरि सिसिरको यहाँ टक्क जिममा, जुम्बा हाउस भनौँ अब जिम भनौँ होइन, एउटै हो खासमा चाहिँ, सबै अब सिसिरले चलाउने हो खासमा चाहिँ होइन। ल ठिक छ, म चाहिँ आज यहाँ आएको छु होइन। आज चाहिँ हल्का दिदीको लेक्चर सुन्नु परेको अवस्था भनौँ होइन। अब हामी ढिला आइदियो नि त होइन, किनकि सिसिरको मोबाइल बिग्रेको रहेछ। अनि सिसिरको बहिनीले चाहिँ मोबाइल बिग्रेको भन्दा पनि मोबाइल बिग्रेको चाहिँ होइन, आल्बम राखेको थियो होइन, सिसिरको बहिनीले चाहिँ निभाइदिएछ कि। अनि त्यहाँबाट पछिको सिसिरले 6 बजे फोन गर्छ यार, 4 बजे भने मान्छे होइन, 2 घन्टा लेट भएपछि जसले पनि कराइहाल्छन्, त्यो भने नेचुरल्ली हो। ठिक छ, अनि केही छैन। आजको चाहिँ यहाँ मौसम यसो खिचौँ माथि भनेको होइन, तर खासै क्लियर आएको छैन, किनकि यो चाहिँ घाम यतापट्टि परे भएर चाहिँ हल्का हल्का भइरहेको, घाम पनि राम्रोसँग लागिरहेन नि त आज होइन। ल ठिक छ, के कस्तो लाग्छ मेरो भिडियो, के कस्तो लागिरहेछ आज चाहिँ सिसिरको उसमा आउने भने दिमाग ह्याङ भइसक्यो। अहिले म चलिदिन्छु फेरि यो भ्लग स्लग नगरिकन यहाँबाट चाहिँ होइन। यहाँबाट यसो भ्यू खिचौँ भनेको होइन, टक्क मिलेन क्या यार, ठाउँ त मिलेको हो होइन, तर यहाँ के भइदियो भने चाहिँ मौसम खराबी निस्क्यो यहाँनिर होइन। यहाँ यता हेर्न सक्नुहुन्छ यो मौसम हेर्नु न, मौसम हैट यस्तो खराबी भएपछि के काम लाग्यो, काम लागेर लागेन होइन। टक्क लगाएर यता हेर्न सक्नुहुन्छ यस्तो मौसम भइदियो कि यहाँ यता हेर्नु न। फाइनली मैले चाहिँ के सोचिरहेको छु भने यो घरमा गएर चाहिँ मैले अब घर त नभनौँ, यो बिल्डिङको सबसे हाइएस्ट ठुलो बिल्डिङ भनेको त्यही छ होइन, त्यहाँबाट चाहिँ सर भिडियो गर्न पायो भने चाहिँ दामी हुन्थ्यो भन्ने सोचिरहेको छु यार। हो त्यस्तो दामी दामी छ, यो क्लियर भएको अवस्थामा यहाँबाट भिडियो गऱ्यो भने त दामी आउँछ यार। यहाँ त कपडा सपडा सुकाउने ठाउँ नि छैन, उनी छैन होइन, त्यो यार दामी देखिन्छ। ल ठिक छ है त, यस्तो ट्राई गर्नुपर्छ है त, ट्राई गर्छु है त। अब कतिको भ्यू खिच्दो रहेछ है त। अब गिम्बल भए छुट्टै हुन्थ्यो, गिम्बल चाहिँ छैन, ए गिम्बल रे ड्रोन भए छुट्टै, यहाँबाट म खतरा देखाइदिन्थेँ होइन। अब ड्रोन छैन होइन।
फाइनली त्यो पनि किन्ने ऊ होला बिस्तारै होइन, त्यहाँसम्म नै पुगियो होला। ल ठिक छ है त, यसो हेरौँ है त यो भ्यू। अनि म चाहिँ यता छु, सिसिरभित्र गएको छ होइन, टक्क लाएर। अब कस्तो काममा जानुपर्छ जस्तो, मलाई चाहिँ ढिला होला जस्तो होइन। जिमको भिडियो चाहिँ दिउँसो आएर गरौँ कि बेलुका गरौँ कि यार, अब के कस्तो छ त्यो प्राइसहरू नि अलिकति हेर्नु पर्ने थियो। ल ठिक छ। यहाँ हुनुहुन्छ दिदीहरू चाहिँ यहाँ पूजा गर्दैछन्, अनि मलाई चाहिँ त्यहाँ जान झ्याउ लाग्यो क्या, त्यही भएर यता बसिदिएको। अनि हाम्रो सिसिर सर आज कपाल बाँधेर हिरो हुनुभएको छ होइन, टक्क लाएर। अनि हाम्रो एकाउन्टेन्ट चाहिँ यता हुनुहुन्छ, टक्क यता हिसाब गर्दै हुनुहुन्छ के कति गर्दा हुन्छ भनेर होइन। हाम्रो यहाँ टक्क लाएर पूजाको सामानको लागि टक्क यता चाहिँ दिदीले पूजा गर्दै हुनुहुन्छ यहाँनिर। दिदीहरू चाहिँ तल पूजा गर्दैछन्, अनि हामी चाहिँ यता माथि आएर चाहिँ ड्याङडुङ गर्दैछौँ होइन। हेलो सर, के छ?
Hello, I'm really fine. आज मैले कपाल बाँधेको छु तर स्वाद छैन, मलाई थाहा छ त्यो एकदमै। अरूले चाहिँ स्वाद छ स्वाद छ भन्छ है, राम्रो देखाएको छ।
हाम्रो यहाँ सरसफाइ कार्यक्रम हुँदै बाँकी छ, यहाँनिर सिसाहरू पुस्न हरेक थरी चाहिँ हाम्रो धेरै कुरा बाँकी छ होइन, टक्क लाएर।
यता हुनुहुन्छ रवि सर, हाम्रो एकदम बवाल जिम गर्दै हुनुहुन्छ। रवि सर, कस्तो महसुस भइरहेको तपाईँलाई?
ओ दुखे दुखे महसुस भइरहेको।
कस्तो गोरो देखाएर मान्छे क्या ह्यान्डसम पो देखिरहेको छ कसम यार रवि। कसम बरु मलाई देख्दैन होला। रविले हानिरहेको छ 15-15 केजी।
15। आज भोलि म सुत्छ, अब भोलिबाट।
भोलिबाट ल दामी। ऊ चाहिँ अब भोलिबाट रेगुलर आउँछ जिम, मस्टसँगले बडी बनाउँछ, सिक्स प्याक सब हल।
उसको जस्तो हुनु पऱ्यो क्या मेरो।
कहाँ मेरो फ्यामिलीबाट होइन।
छ, हामी त यस्तो सिक्समा झर्ने कोसिस गर्दैछु होइन, सिक्ससम्म चाहिँ होला कि नहोला भन्ने कुरा होइन।
हो एकदम।
हातै दुख्यो क्या, गर तिमी।
म गर्नु?
ल म तिम्रो भिडियो गरिदिन्छु। हाम्रो सिसिर सर ल टक्राइ गर्दै हुनुहुन्छ।
सजिलो।
ब्याक लग अझ हो अब। बिस्तारै गर्न, बिस्तारै स्लोमा। अलि रिसा जस्तै गर्न, रिसा जस्तै गर ल।
फाइनली यसो जिममा यस्तो उ गरिरहेको क्या, अब के कस्तो हुन्छ थोरै थोरै हानिदिइरहेको क्या। काम पनि छैन नि त, त्यही भएर यता बसेको। अब काम आयो होला सायद, यसो कृष्णलाई फोन गर्नु पऱ्यो अनि त्यसपछि कामतिर जानु पऱ्यो। साहुले फेरि काम पनि निकालिदिन्छ हेर है, निन्द्रा नपुगेपछि यस्तो पिम्पलहरू आउँछ। अनि म चाहिँ फेरि केही देख्न हुँदैन, यस्तो काचा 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 चलाचलै गर्छु कि बाँदर जस्तो, त्यस्तो छ मेरो बानी होइन। ल ठिक छ। फाइनली हामी जिमबाट निस्किएर हामी पिठो लिन जाँदैछौँ टक्क। अब फेरि जाँदै, तर यहाँ पर्दैन कि अहिले त्यो गर न।
अब 10 रुपियाँ चाहिँ लेखिराख।
तर यार
नमस्कार सबैजनालाई, हाम्रो श्रेन फिटनेसमा एकदम स्वागत छ। आज चाहिँ एकदम पूजा हुँदैछ। पूजाको सेटअप हाम्रो सबसे सुरुमा तयार छ, तल खाजा पनि बन्दैछ। त्यता उता देखाउँछ, त्यहाँ छ मिल्क टी, यतातिर ब्ल्याक टी है, त्यसमा चिनी छैन।
ए चिनी छैन होइन।
अब यो चाहिँ हाम्रो साइक्लिङ के भन्नु रनिङ मेसिन है, कार्डियोहरू भइहाल्यो। अनि यो पनि कार्डियोमै पर्न जान्छ, यो पनि साइक्लिङै हो है, तर स्पेसल साइक्लिङ भनौँ न। अब हामी यो चाहिँ रिसेप्सनिस्ट। अब फिसको ठ्याक्क अब रिभिल गर्दाखेरि चाहिँ हाम्रो
अलिक ठुलो स्वरमा भन है, अलिकति सुन्दैन।
ए ल फेस के अरे फिसको रिभिल गर्दाखेरि चाहिँ हाम्रो कसरी गरेछ भन्दाखेरि एक महिनाको अब जुम्बा, कार्डियो र जिम होइन गर्दाखेरि तपाईँको कार्डियो र अब जुम्बा चाहिँ एउटामै भयो होइन।
हजुर हजुर।
कार्डियो र जिमको 2500 होइन। अब यसमा 15% डिस्काउन्ट हुन्छ। 15 भन्नाले त्यही 2250 2000सम्म त्यस्तै पर्न जान्छ होइन। अब मन्थली देख्न सक्नुहुन्छ हाम्रो रेट चाहिँ अलिक कस्टली हुन गएको कारण चाहिँ सबैजना प्रोफेसनलै हुनुहुन्छ, जुम्बा टिचरदेखि लिएर अब जिमको सामानहरू लिएर होइन, अरूभन्दा चाहिँ भिन्न नै यहाँ लकरहरू पनि त्यस्तै भएर नै अलिक महँगो हुन गएको हो। आउनुहोस्, तर हामी डिस्काउन्ट चाहिँ गराइदिन्छौँ, चित्त नबुझ भन्नु होला, प्राइजहरूमा हामी घटाउने नै छौँ है। श्रेन फिटनेस हाइभिजन आउनु होला।
ल हामी माथि जाऊँ न एकचोटि, हुन्छ?
अब माथिको भिजिटमा जाउँ।
ल।
This is receptionist. तपाईँहरू आएर यता ठ्याक्क बुकिङ गरेर मात्र हाल्न सक्नुहुन्छ। This our cardio setup and यता पूजा भइरहेछ है, त्यो हेर्न सक्नुहुन्छ। अनि यता छ हाम्रो लकर रुम, केटाको लागि स्पेसल। ठ्याक्कै यो अब मिनीहरू भइहाल्यो, यसको कस्टहरू 200 रुपियाँ जस्तै पर्न जान्छ।
ए
अब यिनीहरूको चाहिँ अलिक 700 होला सायद। यो चाहिँ अब वाइडै छ नि त, यसमा अब तपाईँहरू अब सामानहरू जुम्बाहरू जिमहरू गरेर अब यहाँको लागि एक्स्ट्रा सुजहरू गर्ने भने तपाईँहरूलाई लकर चाहिँ चाहिने नै हुन्छ है।
अँ अँ
त्यसको लागि चाहिँ लकरमा पनि डिस्काउन्ट हुन्छ हुन चाहिँ। यो चाहिँ मेरो लकर, यो चाहिँ मलाई अलि छुट्टै नै, किनकि यो फर्निचर नि अलिक कस्ट लाग्यो भएर चाहिँ हामीले गरे हो।
लकरको लागि चाहिँ छुट्टै पैसा हो? ए
पछि कस्टहरू सबै तिरिसकेपछि यो पनि फ्री नै हुन्छ।
ए ल ठिक छ। अनि यता नुहाउनको लागि के हो यो भनिदिउँ न।
ए अँ हाम्रो यो भयो चेन्जिङ रुम है, यो चेन्जिङ रुम भयो।
हजुर।
यो हाम्रो सावर रुम है। तपाईँहरू जिमहरू गर्दा पसिना ससिना आउँछ, नुहाउनु पर्ला, तातो पानी पनि आउँछ, चिसो पानी पनि आउँछ। यहाँ फेरि एकदम सुविधा छ, त्यस्तो चाहिँ छैन।
ए
अनि टोइलेट हाम्रो एकदम क्लिनै छ सन्चै, नदेखाउँ टोइलेट चाहिँ।
टोइलेट देखाउनु परेन होइन यस्तो चाहिँ।
हाम्रो तिनवटा रुम।
ल अब फाइनली हामी चाहिँ माथि।
यो चाहिँ केटाको हुन चाहिँ होइन, अब केटीको पनि थोरै थोरै क्लिप हेरौँ।
अँ केटीको पनि छ। ल ल ल ओके, ल जाऊँ न त।
This for women.
यो चाहिँ केटीको लकर रुम है, पिङ्क कलरको छ, केटीलाई सुहाउँछ भनेर हो।
ए
टोटल रो 35वटा रहेछ। ठिक छ। यो चाहिँ अब त्यही नै सेटअप हो हुन चाहिँ।
केटीको लागि यो चाहिँ स्पेसल होइन।
अब हेर्नको लागि मिरर छ, यसलाई नजर एकछिन।
ए तपाईँहरूले मेकअपहरूको लागि चाहिँ यता छ होइन। अनि यहाँ चाहिँ अब हाम्रो अलिकति सरसफाइ गर्नै बाँकी छ होइन, त्यही भनेर बुझौँ न होइन। अब
त्यही त नि, अलिकति उ भयो। 10 बजे ओपनिङ छ, त्यसमा चाहिँ ट्याकटुक सब भइसक्छ।
10 गते ओपनिङ होइन, आज त 8 गते।
हामी माथि जाँदैछौँ अफिस रुम,
ल जाऊँ माथि अफिस।
त्यहाँ चाहिँ हाम्रो अनर बस्नुहुन्छ दिदी Aastha Shrestha, from the owner of Strength Fitness and the founder of Strength Fitness भनौँ।
A
अब गेस्टहरू आउनु भयो भने चाहिँ अब मन्डे चाहिँ सेटअप गर्नु बाँकी छ।
ए
हाम्रो गुरुबाले भनिसकेपछि सेटअप गर्नु। मैले एउटा नटराजको मूर्ति पनि भनेको छु नि त।
ए
अब जुम्बा भन्नाले डान्स पनि डान्सै पऱ्यो होइन, अनि त्यही भएर नटराज भन्नाले चाहिँ अब शिवजीको अर्को रूप हो।
ए ए अँ अँ
उहाँ रिसमा हुँदा चाहिँ नाचेर देखाउनु हुन्थ्यो नि त, अनि ताण्डवहरू हुन्छ नि त, अनि त्यसलाई नै नटराजको रूपमा लिइन्छ है त भगवान् भनेर।
अँ अँ ताण्डव डान्स। ल ठिक छ।
अब हामी माथि जाँदैछौँ। अब चाहिँ फाइनली
फाइनल्ली अब हामी जिममा छिर्दैछौँ है त। ल
हाम्रो यो बक्सा चाहिँ खाली हुँदैन, यसमा प्रोटिनहरू पनि आउँछ है। तपाईँहरूलाई प्रोटिनहरू चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, यहीँ नै एभाइलेबल हुन्छ है। अनि ग्लोभ्स, हजुर, प्रोटिनहरू, अब टावलहरू, रुमालहरू, टावल र रुमाल त एउटै हो है, पन्जाहरू, ग्लोभ्सहरू, अब एक्स्ट्रा तपाईँहरूलाई के के चाहिन्छ सब नै एभाइलेबल हुन्छ है।
प्रोटिनहरू नै आउँछ, प्रोटिनहरू। ए अँ
सस्तोमै हुन्छ, महँगो हुँदैन। बाहिरको भन्दा चाहिँ हामी सस्तोमै गर्छ।
ल ठिक छ।
And this is our gym. हेर्न सक्नुहुन्छ।
ल जमिन।
उहाँ हुनुहुन्छ हाम्रो एकदम प्रोफेसनल। यो सब सेटअप गर्ने नै उहाँहरू हो दुईजना। हाम्रो एकदम प्रोफेसनल हुन्छ।
ए ल ठिक छ।
उहाँले अहिलेसम्म 50, 60, 70 कति हो कतिवटा जिम पनि सेटअपै गरिसक्यो।
एकचोटि त्यो गीत चाहिँ निभाइदेऊ न, गीत।
हाम्रो जिमको चाहिँ सेटअप गर्दै हुनुहुन्छ, अलिकति मात्र काम बाँकी छ, अरू टोटल्ली सेटअप भइसक्यो। अब लास्टमा उहाँले चेकहरू पनि गर्नुहुन्छ। अनि यो हाम्रो रहेको छ लिफ्टिङ डम्बलको एरिया है। तपाईँहरूलाई डम्बलहरू हरेक साइजको छ, हाम्रो म्याक्सिमम् 30सम्मको छ है।
सबसे हाइएस्ट कतिको छ
हाइएस्ट चाहिँ 30को छ फर वान ह्यान्ड है।
अनि लो
लोको लागि 150सम्म छ है, 150सम्म छ।
150सम्म? ए ल ठिक छ।
अब 150भन्दा माथि पनि छ है फेरि हुन चाहिँ, मतलब तिनीहरू प्लस प्लस गर्दै हाल्यो भने चाहिँ तपाईँको 200-400 नै पुग्छ पुग्न चाहिँ, प्लस गर्दै हाल्यो भने चाहिँ।
ए ए ए
अब यो हो हाम्रो डम्बल सेट यति रहेको छ, अझै आउने बाँकी छ, एक दुईवटा मगाएको छौँ हामी। अनि यता पनि हाम्रो अर्को डम्बल सेट हो हुन चाहिँ। अब तपाईँहरूले यतै बसेर गर्न सक्नुहुन्छ। हाम्रो सिट पनि एरेन्जमेन्ट छ सबै। यो रोप पनि छ, अब यसलाई खोलेर हल्का ट्राई अब गर्नु चाहिँ पर्छ।
ए ल ठिक छ।
दाइले अहिले भन्नुहुन्छ कसरी गर्ने रे। यही नै छ।
सबै यहाँ सेट हुँदैछ, अलिकति बाँकी छ। अब यति यहाँ चाहिँ अब सरसफाइ अलिकति बाँकी छ, अरू सबै ठिक भइसकेको छ। अनि यो सामानहरू अलिकति मिलाउनु बाँकी छ, अब चाहिँ चाँडै हुनेवाला छ। अनि सर 10 गते ओपनिङ भन्नु भएन यहाँको?
हाम्रो 10 गते ओपनिङ छ, सबैजना आइदिनु होला। 9 बजे हाम्रो ओपनिङ डेट रहेको छ, मिलाएर 10 बजेतिर। शनिबार हो हुन त सबैको छुट्टी नै हुन्छ, आरामले नुहाइ धुवाइ गरेर आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला।
तपाईँहरूलाई फीको लागि चाहिँ यहाँ आएर बुझ्नु होला अलि राम्रोसँग।
एकदम चित्त बुझेन भने भन्नु होला।
अलिकति यहाँ चाहिँ अब चित्त बुझेन भने भन्नु होला, अनि त्यही अनुसार गर्नुहुन्छ। किनकि एक दुईवटा सामान आउन अझ बाँकी छ होइन। अनि तपाईँहरूलाई यो सबै गरेर देखाउनलाई चाहिँ अलिकति टाइम लाग्छ। त्यसको लागि चाहिँ हामीले शनिबार पुरै फुल भ्लग यसकै लागि चाहिँ हामीले मिहिनेत गर्नेछौँ सबै देखाएर होइन। किनकि यहाँ सबै सेट हुन बाँकी नै छ अझ, यसको पनि सामानहरू सबै सेट भइसकेको छैन। अनि त्यहाँबाट यतातिर हेर्न सक्नुहुन्छ यो सामानहरू पनि अझ सेट भएको छैन। अनि हाम्रो अब एक दिनमा यो सबै सेट हुन्छ। अनि त्यो चाहिँ त्यसको लागि चाहिँ हामीलाई दिनभरि टाइम चाहिन्छ। आज चाहिँ हाम्रो पूजा भएर चाहिँ हामीले खासै गरेको छैन काम होइन। ल ठिक छ, यति हामीले सेट गरिसकेपछि चाहिँ हजुरहरूलाई यसको फाइनल्ली के के हो सबै रिजल्ट दिन्छौँ सिसिर र म भएर होइन। अनि अरू चाहिँ के भन्नु छ र, खासै केही भन्नु छैन। अब दिदीलाई थोरै प्रश्न गर्न चाहन्छु म, तर दिदी अहिले एकछिन पूजामा बिजी हुनुहुन्छ। पूजा सकिसकेपछि हामीले फेरि रेगुलरली फेरि हामीले भ्लग दिनेछौँ है त। अहिलेको लागि चाहिँ सिकाउने मास्टर चाहिँ कताको हुनुहुन्छ?
ट्रेनर, हाम्रो ट्रेनर हुनुहुन्छ यहीँ गुजधारा सतुङ्ग अनि हाम्रो यो थानकोटा सिकाइरहने ट्रेनर हुनुहुन्छ मर्निङको होइन। बेलुकाको नि खोइ बेलुकाको मैले राम्रोसित चिनेको छैन, तर उहाँको चाहिँ कन्भर्सेसनहरू चाहिँ मलाई राम्रो लागेको थियो। बेलुका छुट्टै बिहान छुट्टै आउनुहुन्छ ट्रेनर चाहिँ, त्यो चाहिँ फिक्स नै हो है।
अब उहाँको बारेमा चाहिँ हामी 10 गते अझै थाहा पाउनेछौँ। ट्रेनरसँगै हामी स्पेसल भेटेरै इन्टरभ्यू टाइपकै लिएर भनौँ न।
ए ल ठिक छ। कतिजना हुनुहुन्छ ट्रेनरहरू? 3 ठाउँ भन्यौ तिमीले भन्न चाहिँ होइन?
होइन, उहाँ सिकाएको चाहिँ उहाँले फर्स्ट बिहान आउने चाहिँ त्यो 3-4 ठाउँ अझ कता कता नै हुनुहुन्छ होइन, अरू ठाउँमा पनि जानुहुन्छ, एकदम खतरा हुनुहुन्छ त्यो।
ए ए ल ठिक छ। अनि यसमा हजुरले नै सिकाउनुहुन्छ कि अलिअलि?
यसमा अब उहाँहरूले भ्याएन भने त अफकोर्स अब मैले नै गाइड गर्नुपर्ने हुन्छ।
हजुर अब जुम्बामा मात्रै हुनुहुन्छ कि यसमा पनि सीमित हुनुहुन्छ?
म जुम्बा कार्डियो अब सकेसम्म यसमा पनि अलिअलि हात हाल्न कोसिस चाहिँ गर्छु म। यसो नलेज भएअनुसार त भन्ने हो नि होइन, यसमा पनि नलेज मलाई अब बिस्तारै गर्दा गर्दै भयो भने म पनि अफकोर्स ट्रेनरै नचाहिने हुनसक्छ।
ए ल ठिक छ। ल अलिकति हामीले नबुझेको चाहिँ अब दिदीलाई सोध्नेछौँ होइन। अब हजुरलाई चाहिँ अलिकति थाहा नहुनसक्छ, हामीले फीको बारेमा चाहिँ दिदीसँगै सोधखोज गर्नेछौँ होइन। दिदीको टाइम के कस्तो छ, कतिको के कस्तो हो त्यसको बारेमा चाहिँ।
15% हाम्रो सुरुमा अफ हुन्छ, अनि फर्स्ट महिना हामीले एडमिसन फी पनि लिँदैनौँ। जिमको रेट चाहिँ 2500 रहेको छ, अनि जिम जुम्बा र कार्डियो सँगै आउँछ 2500मा होइन। जिमको चाहिँ फेरि छुट्टै 2500, तर जुम्बा र जिम चाहिँ गर्नु कार्डियो चाहिँ गर्नु मिल्दैन फेरि।
जिम छुट्टै भयो अनि त्यहाँबाट
यसो जिम लियो भने जुम्बा र कार्डियो गर्नु मिलेन, कार्डियो र जिम लियो भने जुम्बा जिम लिन मिलेन फेरि।
ए जे एउटा लिनु पऱ्यो।
एउटा लिनु पऱ्यो, तर जुम्बामा चाहिँ कार्डियो पनि आउने भयो।
ल
2500मा तपाईँले तलको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ।
ए ल ठिक छ। तलको चाहिँ 2500 पऱ्यो अनि यहाँको पनि 2500।
यहाँ पनि 2500 नै पऱ्यो।
ए ल ठिक छ ठिक छ।
भने तपाईँहरूलाई ठिकै हो, अलिकति महँगो हुन जान्छ, तर यो सामानहरू अब एरिया हेरेर हामीले चाहिँ अलिक फिक्स गरे हो। हुन त डिस्काउन्ट त दिएको छौँ हामीले, 15% चाहिँ दिएका छौँ, तर अझै थप डिस्काउन्ट चाहिन्छ भने हामी त्यसमा अझै डिस्कसै गर्नेछौँ। आएर हामीलाई पर्सनली भेट्नु होला त्यसको लागि चाहिँ।
ए ल ठिक छ। ठाउँ लोकेसन यसो भनिदिनु।
हाम्रो ठाउँ रहेको छ हाइभिजन। उ त्यो अब अहिले बनेको गोदाम भइहाल्यो, अब उ त्यो चाहिँ अब ठ्याक्क हाइभिजन गेट भइहाल्यो। यहाँबाट तल जाने, यसलाई वनस्थली भन्छ भन्न चाहिँ। अनि ठ्याक्क यही रोडै हो तल गएर
ल तलको भिडियो अहिले पछि गरौँ ल होइन। ल ठिक छ।
ठ्याक्क यति रहेको छ। यहाँबाट भ्यूहरू पनि कडा।
यसको नाम चाहिँ के हो? नाम
स्ट्रेन्थ फिटनेस,
स्ट्रेन्थ
फिटनेस
फिटनेस। उहाँको केही आइडीहरू छ?
एकदम शक्ति भन्छ नि।
अब टिकटक आइडी अकाउन्टहरू केही?
हाम्रो टिकटक आइडी सर्च गर्न सक्नुहुन्छ, स्ट्रेन्थ फिटनेसै सर्च गर्नु होला। फेसबुक आइडी हाम्रो पेज पनि रहेको छ, स्ट्रेन्थ फिटनेसै छ, त्यसमा पनि त्यही नै हाल्नु होला। अरू त युट्युब च्यानल पनि हामी अब बिस्तारै नै गर्छौँ, रविकै साथमा, हाम्रो उहाँकै साथमा हामी दुइटा भएर बिस्तारै भ्लग पनि आउँछ है, रिल्सहरू पनि आउँछ।
ल ठिक छ। यहीँको भ्लग स्टार्ट हुन्छ होइन?
पहिला क्लास चाहिँ अलिक मजाले स्टार्ट होस् भनेर यो चाहिँ स्टार्टिङ मात्र हो,
स्टार्टिङमा चाहिँ बिस्तारै गर्दै हुनुहुन्छ भनेपछि होइन। ल हजुरको साथमा को को हुनुहुन्छ ल भन्न सक्नुहुन्छ?
अलिअलि हुँदैछ। मेरो साथमा रवि हुनुहुन्छ, मेरो साथमा भ्लगर रवि हुनुहुन्छ, एकदम सपोर्ट गरिरहनु उहाँलाई। मैले बिहान 4 बजे आउनु भन्दा आज 6 बजे आएको हो है। आज बिहान गाली पनि खाएको हो, त्यो फिक्स कुरा हो, किनकि हामीले आफै लेट गरे हो नि त, मेरो मिस्टेक हुन चाहिँ।
ल ठिक छ।
ठिक छ, सबै आरामै भयो कामहरू, त्यस्तो नराम्रो चाहिँ भएन
ल अब चाहिँ हामी एकछिनमा दिदीसँग कुरा गर्नेछौँ होइन।
एकदम।
अब यहाँबाट उहाँ सरबाट चाहिँ एकछिन बिदा लिन चाहन्छौँ होइन। ल केही भन्नु छ सरलाई?
आइदिनु होला, मसँग जुम्बा सिकिदिनु होला। म पनि मेरो बारेमा भन्दाखेरि चाहिँ मैले चाहिँ लगभग 5 वर्षदेखि नै जुम्बा र डान्स सिकाउँदै आएको हो है। यही थानकोट एरियामा मैले स्कुल लेभलहरूमा पनि गरिरहेको थिएँ, माथिको सनसाइन स्कुलमा पनि मैले डान्स सिकाएरै आएको 1 वर्ष लगभग भनौँ न। अनि अरू पनि छ यहाँ, अब बिस्तारै बिस्तारै अब मेरो पनि चिनजान बढाउनु पर्ने हो, त्यस्तै हो।
ल ठिक छ।
अब आफूलाई एक्सपिरियन्स मात्र होइन, सबै ठाउँमा चिनिराख्यो भने चाहिँ मलाई राम्रो हुन्छ, डान्सको लागि जुम्बाको लागि सधैँ राम्रो हुन्छ।
ल ठिक छ है त। ल आजको लागि हामी बिदा चाहन्छौँ है त। ल अब दिदीसँग कुरा गर्छौँ है त। ल फाइनली जिममा बस्दैछौँ हामी चाहिँ यत्तिकै होइन। अब सिसिर चाहिँ बाहिर गएको छ अनि मलाई चाहिँ यहाँ झ्याउ लागिसक्यो बस्दा बस्दै होइन। आज मुड खराब भइरहेछ भन्ने क्या के हो के हो। फाइनली अब म चाहिँ जान्ला, दिदीको अलिकति पूजा भ्याइएन होइन। अनि त्यहाँबाट मलाई चाहिँ अब ढिला भयो हामी।
इन्टरभ्यू लिउँ भनेको है,
त ठिक छ, आजको लागि यति नै। अब भोलिबाट फेरि दिदीको राम्रोसँग लिउँला नि त होइन। दिदी नै अलिक फुर्सद हुनुहुन्छ अनि त्यसपछि लिउँ न। अहिले चाहिँ दिदी अलिक बिजी हुन्छ, अहिले चाहिँ म जान्छु, मलाई पनि काममा जानु ढिला भइसक्यो किनकि साउले गाली गर्छ फेरि अहिले होइन। ल
कतिखेर आउने हो, 12 बजे भन्ने हो।
भन्नुपर्दाखेरि एक्सिडेन्ट भयो अनि काम चाहिँ भएन, मेरो कटिङै रहेन चाहिँ यार थेत। अनि त्यहाँबाट त्यो 50,000 कटिङ हुन लागेको छ, अनि मोटी आन्टीहरूलाई दियो, अनि त्यहाँबाट आफूले गरिदियो। अनि 50 जोर, अब 30 जोर चाहिँ सागरहरूले गर्ने भयो, अनि 20 जोर चाहिँ मोटी आन्टीहरूले गर्ने भयो। अनि त्यसपछि फेरि म चाहिँ यतै आइदिएको, अब भिडियो गरिदिन्छु दिदीको भनेर होइन। अब कटिङै भयो। कस्तो मिठो एक्सिडेन्ट भयो भने त्यहाँनिर होइन, मेरो चाहिँ यहाँ घोडा अलिकति छाला गएको जस्तो लागेको छ। अब सिसिरको चाहिँ के भयो थाहा छैन, क्या खतरा। सिसिरलाई चलाउन आउँदैन चाहिँ स्कुटी, मलाई थाहै भएन क्या। त्यही भएर मैले चाहिँ अनि त्यहाँ भिडियो गर्ने होइन, मान्छेहरू झ्यामझुम थियो, साथीलाई उठाउनु छोडेर कहाँ भिडियो गर्ने होइन, त्यो भएर नि हो। त्यही भएर ल ठिक छ, अब फेरि सिसिर भाटै जाँदैछु, अब के भयो साथीलाई। फाइनल्ली हामी यसरी बस्दैछौँ, अब भएको छैन, अब दिदीको इन्टरभ्यू मैले लिएको छैन आज होइन। अब
एकछिनमा लिनुपर्छ।
दिदी अलिकति बिजी बिजी हुनुहुन्छ, अनि टक्क लगाएर हामी यसरी बस्दैछौँ।
अलि फ्री फ्री हुनु त।
अब चिया खाँदै बस्दै, अब काम पनि छैन, गएर नि के काम, त्यही भएर अब काम पनि छैन, माम पनि छैन, पैसा पनि छैन भने जस्तो भइरह, पैसा पनि छैन, कम तनाव भइरह।
काममा पढाइ
तर हामी बेरोजगारी बेरोजगारी मिल्यौँ है।
दुईजना है, त्यही भएर।
ल गाइस, आजको मेरो भ्लग चाहिँ यतैतिर अन्त्य हुन्छ जस्तो छ, किनकि अब कल्चर जानुपर्छ होइन, कल्चर गएपछि भिडियो गर्न पनि पाइन्न होइन, भन्नु मतलब भिडियो गर्न पाइन्छ, अब त्यो जुम्बाको भिडियो गरेको नि त जिमको भिडियो होइन, त्यही भएर दिदीलाई चाहिँ इन्टरभ्यू लिन पाएन, किनकि दिदी आज हल्का बिजी हुनुभयो। दिदीको अलिकति पूजासुजा गरेर अलिकति त्यहाँ सामानहरू मिलाउनु पर्ने, अनि बाहिर जाने भएर दिदीको इन्टरभ्यू लिइनँ मैले। अर्कोचोटि दिदीको इन्टरभ्यू लिन्छु। अलिकति त्यहाँको सामानहरू नै आउनु बाँकी नै रहेछ। अनि एकछिन केटासँग, एकछिन भन्दा के बिहानदेखि 6-5 बजीदेखि केटासँग बसेर चाहिँ अनि त्यहाँबाट अहिले चाहिँ ठ्याक्क हामी 4:30 बजी केटा निस्क्यो। अब काममा पनि गइरहेको थिएँ, काममा पनि भयो, आज एक्सिडेन्ट थोरै भयो स्कुटीमा डढेर होइन। ठिक छ, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँबाट जिमको भिडियो मैले अर्कोचोटि मजाले गर्नेछु। गिम्बलबाट राम्रोसँग भिडियो गर्न पाइएन, किनकि दिदी बिजी भयो, दिदीको इन्टरभ्यू लिन पाइएन होइन। ल ठिक छ, आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। म रवि रोका बिदा हुन चाहन्छु। अब म कल्चर जाँदैछु, किनकि कल्चरको भिडियो मैले आज गर्दिनँ, किनकि आज मसित जुम्बाको जिमको भिडियो छ। त्यही भएर आजको लागि मलाई पुगिसक्यो होइन। ल ठिक छ, यति नै। सब्सक्राइब।